2081 साल असोज महिनाको राशिफल। मकर, कुम्भ, मीन, अन्त्य, मध्य, आद्य, साढे साती, कर्क, वृश्चिक राशिलाई अढैया शनिको दशा रहेको छ। मेष राशि। मेष राशि हुनेहरूलाई जग्गा खरिद बिक्रीमा लाभ मिल्नेछ र योजनाबद्ध काममा चाहिँ सफल हुनेछ। यहाँहरूले जुन योजना बनाउनु भएको छ त्यो काम यहाँको सफल हुनेछ। वृष राशिका व्यक्तिहरूलाई के हुन्छ त भन्दा स्वास्थ्यको समस्याले घर परिवारमा धार्मिक कार्यहरू सम्पन्न हुनेछन्। स्वास्थ्य समस्या रहनेछ। धर्मको क्षेत्रमा मन जानेछ। यस्तै गरी मिथुन राशिका लागि अनावश्यक वाद विवादको सम्भावना रहेको छ। लामो यात्रा हुन सक्छ। यहाँहरूले बोल्दाखेरि बोलीमा धेरै ध्यान पुर्याएर बोल्नुहोला। कर्कट राशि हुनेहरूलाई अनावश्यक विवाद होला, मानसिक तनाव होला र लामो दूरीको यात्राको सम्भावना होला। यस्तै गरी सिंह राशि हुनेहरूलाई घरेलु समस्या समाधान हुनेछ, पारिवारिक सुख मिल्नेछ र नयाँ कामको र शरीरमा नयाँ उत्साह र उमङ्ग उत्पन्न हुनेछ। यस्तै गरी कन्या राशि हुनेहरूलाई आर्थिक सहयोग मिल्नेछ र महिलाको स्वास्थ्यमा चिन्ता बढ्नेछ। यस्तै गरी तुला राशि। तुला राशि हुनेहरूलाई जुन यो 81 सालको असोज महिनामा जग्गा, भवन तथा सवारी साधनको खरिद बिक्री हुने र समाजमा लाभ हुने पनि देखिन्छ र प्रतिष्ठा, मान प्रतिष्ठा पनि बढ्ने देखिन्छ। यस्तै गरी वृश्चिक राशि हुनेहरूलाई आर्थिक मामिलामा वृद्धि हुनेछ, मान सम्मानमा हानि होला। धनु राशि। धनु राशि हुनेहरूलाई विपक्षीहरूको षड्यन्त्र असफल हुनेछ। यहाँलाई पछार्ने मान्छेहरू धेरै हुनेछन् र त्यो यहाँको जित हुनेछ र भाग्यको उदयमा थोरै बाधा आउनाले यहाँले नयाँ काम, नयाँ जोस जागर यहाँको रहने छैन। यस्तै गरी मकर राशिका लागि पेट सम्बन्धी रोग लाग्नेछ, रोजगारीमा परिवर्तनको सम्भावना देखिन्छ। कुम्भ राशि हुनेहरूलाई शनिको अर्धशतक पुरा प्रभाव पर्छ, द्वन्द्वको स्थिति रहिरहनेछ। त्यसै कारणले गर्दा यहाँको त्यति राम्रो भाग्य नभए तापनि यहाँले कोसिस गर्नु हो भने काम बन्नेछ। यस्तै गरी अन्त्यमा मीन राशि। काममा अनास्था, मानसिक तनाव र स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ। त्यसैले यहाँहरूले यो विषयमा, जुन स्वास्थ्य सम्बन्धी विषयमा खानपानमा बढी ध्यान दिनुहोला। धन्यवाद। राशिफल यहाँलाई कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र अन्य कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै साथीमाझ सेयर गर्नुहोला। धन्यवाद।